नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी जमराको माला बनाउने तरिका सिक्दैछौँ। यसको लागि हजुरहरूले सुरुमा जमरालाई पूजा गरेर भगवान गणेशलाई छुट्याएर र अन्य भगवानहरूलाई पनि छुट्याउने। यो चाहिँ हामीले जमराको माला चाहिँ गणेशजीको लागि बनाउँदैछौँ। यदि हामीले आफूलाई लगाउनलाई निकाल्दैछौँ भने चाहिँ सबै पहिला पूजा गरिसकेपछि मात्र निकाल्नु पर्ने हुन्छ। जमरा हामीले जम्मा गरिसक्यौँ, यति भएपछि पुगिहाल्छ हामीलाई। अब त्यसपछि चाहिँ डोरी लिने, डोरीलाई चाहिँ दुईतर्फ यसरी बाँधिदिने अनि बिचमा चाहिँ खाली ठाउँ हुनुपर्छ। त्यसपछि थोरै थोरै जमरा चाहिँ लिने, यसरी जति मोटोबाट बनाउनु भयो त्यति नै बाक्लो हुन्छ। त्यसपछि यो दुईवटा धागोको बिचमा राख्ने र अर्को एउटा धागो चाहिँ त्यो मेन धागोमा बाँधेर भिडियोमा देखाए जसरी नै यसरी गाँठो बनाउने अनि हल्का कस्ने। बेचकन कस्यो भने पनि जमरा चाहिँ नि हजुरको यो चुटिन सक्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी चाहिँ जमराको माला हजुरहरूले बनाउन सक्नुहुन्छ। आफूलाई कति बाक्लो मनपर्छ, कति पातलो खालको मनपर्छ त्यो अनुसार लिने जमरा चाहिँ नि। अलि धेरै धेरै मुठा लिनुभयो भने एकदमै बाक्लो बन्छ, थोरै थोरै राख्नुभयो भने ठिक्क ठिक्क बन्छ। आफ्नो जमरा कति छ त्यो अनुसार राख्ने। अनि यो बनाउँदाखेरि चाहिँ तलको लेयरिङ चाहिँ मिलाउनु पर्ने हुन्छ, बरु माथिको नमिल्दा केही फरक पर्दैन। माथिको चाहिँ हामीले काटेर मिलाउन सक्छौँ, तल चाहिँ धेरै छोटो लामो भएको त्यति राम्रो देख्दैन। त्यसैले तलको लेयरिङसँग मिलाउने, माथि चाहिँ धेरै छोटो लामो भए पनि केही फरक परेन। यो लामो चाहिँ हजुरहरूले आफूलाई कत्रो चाहिन्छ त्यो अनुसार बनाउन सक्नुहुन्छ। हामीले चाहिँ यो गणेश भगवानको लागि बनाउने भएको भएर धेरै लामो बनाएका छैनौँ। यदि हजुरहरूले विजयादशमीमा आफू आफ्नो परिवारको सदस्यहरूको लागि पनि यसरी नै जमराको माला बनाउन चाहनुहुन्छ भने चाहिँ सुरुमा भगवानको लागि बनाउनु होला, त्यसपछि आफ्नो घर परिवारको लागि पनि बनाउनु होला।
यो बनाउनलाई चाहिँ एकदमै सजिलो छ, एकदम यो धेरै गाह्रो छैन, सहज रूपमा हजुरहरूले बनाउन सक्नुहुन्छ। यो छिटो गर्नको लागि चाहिँ हजुरहरूले यसरी यो जमरा चाहिँ थोरै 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 गरेर अगाडि नै छुट्याएर राख्नुभयो भने चाहिँ फटाफट बनाउन सक्नुहुन्छ।
हरेक पूजामा सुरुमा हामीले गणेश भगवानलाई नै पूजा गरेर सुरुवात गर्छौँ है। त्यसैले आजको दिन पनि गणेश भगवानलाई नै सुरुमा पूजा गर्छौँ। त्यसको लागि चाहिँ हामीले जमराको माला बनाउँदै गरिरहेका छौँ। यो हामीले बनाएको जमरामा चाहिँ धेरै मकैको जमरा छ, जौ चाहिँ थोरै थोरै मात्रै छ। हजुरहरूले जसरी बनाउनु हुँदा पनि हुन्छ, जौको मात्र पनि एकदमै राम्रो हुन्छ। तर यो मकै धेरै भएको हुँदाखेरि अलिकति यो धेरै लत्रक्क पर्दैन। मिक्स चाहिँ मिक्स नै छ जौ र मकैको, तर मकै चाहिँ यसमा अलि धेरै छ है। डाँठ देख्न सक्नुहुन्छ, डाँठ मोटो मोटो भएको छ। जमरा एकदमै राम्रो भएको छ है हाम्रो जमरा चाहिँ। त्यसैले यो माला बनाउनलाई पनि पुग्यो। हजुरहरूले नवदुर्गाको लागि पनि बनाउन सक्नुहुन्छ जमराको माला, भवानी माताको लागि पनि। हेर्नुहोस् त, यसरी बनाउन सक्नुहुन्छ हजुरहरूले। यसलाई अझै पातलो बनाउने, धेरै जमरा छैन भने पनि थोरै थोरै दुई तिनवटा दुई तिनवटा लिएर पनि बनाउन सक्नुहुन्छ। त्यसो गर्दाखेरि धेरै बाक्लो चाहिँ हुँदैन। यो चाहिँ हामीले बनाएको ठिक्क रहेको छ, धेरै बाक्लो पनि छैन, धेरै पातलो पनि छैन। यसरी यो भिडियो हजुरहरूले एकदम राम्रोसँग हेर्नुभयो भने कसरी गरेको भनेर ठ्याक्क बुझिहाल्नुहुन्छ। यो दुबोको माला जसरी बनाउने हो त्यसरी नै बनाउने हो यसलाई पनि है। यसरी बिच धागोमा राख्ने अनि त्यसपछि अर्को धागोले त्यसलाई बाँधिदिने, गाँठो पर्छ यसरी।
हाम्रो जमराको माला चाहिँ रेडी भइसकेको छ। धेरै लामो पनि बनाएका छैनौँ हामीले, ठिक्क छ। हाम्रो मूर्ति सानो भएको भएर त्यो अनुसार मूर्तिलाई पुग्ने गरेर मात्रै बनाएका छौँ।
अब यो जुन माथि चाहिँ नमिलेको जस्तो देखिरहनु भएको होला हजुरहरूले, कुनै माथि छ कुनै तल छ है। अब यसलाई चाहिँ हामी मिलाएर काट्छौँ। पहिला यसलाई यसरी दोबारौँ,
दोबारेर काट्दा पनि हुन्छ, नभए यसलाई अलिक फैलाएर एउटा कपडा माथि राखेर काट्दा चाहिँ अझै धेरै सजिलो हुन्छ। अब यो कैँचीलाई सट्टै एकपल्ट पखालेर अनि काटिदिने। अब सट्टै एकैचोटि तल पनि नकाट्नु होला, मिलाई मिलाई काट्ने, पहिला थोरै थोरै काट्ने। एकलट यसरी काटिसकेपछि अब यो कतिको लामो छोटो कस्तो छ हेर्ने, लामो भयो भने एकचोटि फेरि हल्का हल्का काटिदिने। यो लामो भयो नि त है, यो डोरीभन्दा धेरै नै हो, यसरी काटिदिने। धेरै लामो भएको पनि राम्रो हुँदैन। त्यसरी यसरी काटेपछि हाम्रो जमराको माला रेडी भयो भगवान गणेशजीको लागि। अब हामी भगवान गणेश लगायत सम्पूर्ण भगवानहरूलाई पूजा गर्छौँ, माता भगवतीलाई पनि पूजा गर्छौँ र गणेशजीलाई चाहिँ यसरी माला लगाइदिन्छौँ।